अहिले चाहिँ मैले 1472को स्टेरिङमा चाहिँ यस्तो स्टिकर हानेको छु। यो चन्द्र सूर्य चाहिँ मन परेको छैन, यसलाई इग्नोर गर्नु होला होइन। मेरो प्लान चाहिँ भोलिको दिन यो पुरै स्टेरिङ नै सिग्नाको हाल्ने छ। अनि छेउमा छ हाम्रो भाले गाडी बिग बस है। अनि मेरो क्याबिनको हालत यस्तो रहेको छ। यो हालेको क्या, यो सडक सुरक्षा हालेको, यो स्ट्यान्डवाला नकिनी हुँदो रहेछ, माथि लाउनु पर्ने रहेछ है। सो हेलो एन्ड नमस्ते सबैजनालाई, यहाँहरू हेर्दै हुनुहुन्छ टर्क नेपाल अनि मेरो नाम चाहिँ सुनिल पौडेल। अहिले चाहिँ हामी यहाँ चरचरेमा छौँ। चारवटा गाडी चाहिँ लोड भएर आएको एउटै ठाउँको लागि हो है यो चारवटा गाडी। अनि हाम्रो यात्रा चाहिँ यो ट्रिपमा भैरवादेखि बागलुङ छापचौरसम्म हुनेछ। अहिले यत्तिकै बसिरहेको थियौँ, कुरिरहेको थियौँ रबिनलाई। रबिनको चाहिँ अब सिमेन्टमाथि अलिकति प्लाइवुड थियो लोड गर्नुपर्ने। अनि सबै गाडीहरूले चाहिँ तिरपाल लगाएको छैन, म मात्रैमा हिरो भएर तिरपाल लगाएको छु, सेफ्टी होइन। के बेल्ट लाउने हो र? माथि माथिसम्म छ। यहाँ छ हाम्रो सानो दाइको गाडी। अब अरू गाडी त चिनाउनै पर्दैन हजुरहरूलाई। अब मेरो गाडीमा उपलब्धि भनेको यो भएछ है। धेरै यो के भयो र, यो ध्वस्तै भयो यार, ए यस्तो खतरा ध्वस्त भयो नि। यताको त यता बानेछ अझै। यो पुरै फेर्ने हो, फेर्नलाई यो पुरै मर्मत गर्ने यति पछाडिको भाग, अनि तल यसरी लत्ता लाउने भनेको क्या अरे, त्यस्तै भइरह। रबिन गाडीमा छ कि म हजुरहरूलाई देखाउँछु है। हो यस्तै लत्ता लाउने भनेको हो क्या अरे, बाङ्गो टेङ्गो भएर लाउनै मन लागेन कि छनलाई त छ क्यारे गाडीमा। ल साथीहरू, अहिले चाहिँ मैले हाम्रो यो लुए ख 8010 कुदाउँदैछु, एके बिग बस है। अब यहाँ टायर चेक गराउनु पर्ने छ यो गाडीको। यस्तो हरी ताने नि यो गाडीले, तानेछ भन्दा पनि तान्छ क्या यो गाडीले यार। मेरो गाडीले चाहिँ साह्रो बलै गर्दैन, बवाल छ यो गाडी। छ्याङ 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 कहाँ छ सुन्दर दाई? फेरि पनि म 1472मा आइसकेको छु। यहाँ अभिषेक दाईको ग्यारेजमा छु कि लामडाँडा। आइया यस्तो छ। उहाँ हुनुहुन्छ अभिषेक दाई, म्याच हेरेर बसिराख्नु भएको छ इटाली भर्सेस नेपालको। अब सुशील दाईको टायर भेल लिक भइरहेको थियो, भेल फेर्ने भनेको यहीँ दौडेर आइयो होइन। अनि त्यसपछि यहाँ चाहिँ अहिले टायरको काम नभइरहेको रहेछ, फेरि फर्केर उहाँ वृन्दावनले जानुभएको छ गाडी लिएर। अब म एक कुरेर बसिरहेको छु। अलिअलि गाडीमा भाइब्रेसन पनि आइरहेको थियो, अनि दाइलाई चेक पनि गराइरहेको थिएँ, गियर बक्सबाटै हो यो भाइब्रेसन चाहिँ भन्दै हुनुहुन्थ्यो क्या अभिषेक दाइले। हल्का भाइब्रेसन छ कि गाडीमा, सर्र हिँड्दैन क्या, यस्तो छ माथि फेरि। ल है साथीहरू, फेरि पनि म अब 1472मा फर्किसकेको छु। 1472 र 8010लाई हजुरहरूले भित्रबाट छुट्याउन सक्नुहुन्छ कि नै है। अनि म चाहिँ अब होलङ्दी पुग्न पुग्न लागिसकेको छु। यो बाटोबाट हामी पाल्पाको तानसेन बजार पुग्न सकिन्छ भने हामी उता डाइरेक्ट ठुलो गाडीहरू चाहिँ होलङ्दी हुँदै ढुङ्गाखानी निस्किन्छौँ। अब यो बजारमा अलिकति भिड हुन्छ नि त बिहान बिहान दिउँसो है, रातिको बेलामा चाहिँ छिर्न पाइन्छ 8 बजेपछि। यहाँबाट हामी लेफ्ट लागेर माथि जान्छौँ भने यो राइट लिए पार हामी सिधै तानसेन बजार पुग्छौँ है गाइस। पाल्पा हुँदै हामी गुल्मी पनि गइन्छ, गुल्मी बागलुङ पनि जान सकिन्छ है, रुकुम पनि जान सकिन्छ। थुप्रै ठाउँहरूमा कनेक्ट हुन्छ बाटोहरू नेपालको प्रायः जसो, जताततै जान सकिन्छ क्या अहिले त बाटो त ओहो नभन्नु। यो बाटो चाहिँ मलाई 360 क्यामेराले एकचोटि क्याप्चर गर्नु चाहिँ मन छ है। इफ भगवान्ले साथ दिनुभएछ, लकले फेभर गरेछ भने I will surely get an 360 camera.
एकदमै रहर छ क्या यो बाटोमा खिच्नलाई चाहिँ। रहर भएर मात्रै भएन, ढेवा हुनु पर्यो मेन कुरा है। ढेवाले गर्छ, जे गर्छ ढेवाले गर्छ नि त। ल अब यो नेक माउन्टबाट सानोतिनो पिओभी दिउँ होइन। I will try my best to give a POV. ओहो, गियर मिस्टेक हाने, गियर मिस्टेक हाने। यो भिडियोको चक्करमा धेरै कुराहरू बिग्रिन्छ क्या। अहिले 3 गियरमा छ मेरो गाडी, अब 4 गियरमा। अब आज हाम्रो यात्रा खास छापचौरको लागि थियो भन्नाले चलिरहेको छ है। तर अब अहिले गएर काम पनि छैन, त्यति लामो बाटो पनि होइन छापचौर भनेको, अलिकति अप्ठ्यारो छ भन्ने सुनेको थिएँ मैले बाटो चाहिँ। म अब त्यसैमाथि नयाँ, मलाई चाहिँ अलिकति अप्ठ्यारो लाग्ला। दाईहरू चाहिँ गएर आइसकेको बाटोहरू हो। अनि खास फोक्सिङ, पूर्तिघाट फोक्सिङको बाटो जाने हो क्या हामी। यो त झन् खनेर ठुलो गराएछ नाली त यार। ओहो हो, सिङ्गल बाटो जस्तो भएछ त। यो बाटो बनाउँदा नाली किन बनाउँदैनन्? बाटो बनाउने अनि बाटो सञ्चालन गर्ने, त्यसपछि नाली बनाउनु लाग्ने, अनि बाटो चलिरहेको बेलामा होइन। What a dumbest idea क्या। पहिल्यै काम फिनिस हानिदिने हो नि त नाली सालीको त। हामी 4वटा गाडी हिँडेको यो छापचौरको लागि, सुशील दाई, रबिन, साने दाई अनि म भएर। अनि हामी ओहो ओहो भिडिक्कै गऱ्यो त यार, के भिडिक्क गऱ्यो यार। पट्टा सट्टा भाँच्यो क्या हो। हेर्नु पऱ्यो यार। गएर म हेरेर भिडियो कन्टिन्यू गर्छु ल। पट्टा भाँच्यो के भयो, घड्याक्क त गऱ्यो। अब मैले चाहिँ त्यस्तो केही पनि देखिनँ कमी कमजोरी पट्टाहरूमा। घड्याक्क त गरेको थियो, के गर्यो के गर्यो, मुखी पट्टा हेरेको केही पनि भएको छैन। के हो के हो? सुशील दाई त अहिलेसम्म आउनु भएन, यस्तो सुस्त हिँड्दा पनि म पछाडि पछाडि सुशील दाई हुनुहुन्थ्यो क्या। अब घाम पनि ढलिसकेको छ। आज चाहिँ लगुवा बास हुन्छ होला, लगुवा जाने, खाना खाने, सुत्ने, भोलि बिहान 6 बजे उठेर आनन्दले जाने। समयमै पुगिन्छ, पूर्तिघाटभन्दा अलिकति मात्रै माथि हो भन्ने सुनेको हो, म गएको चाहिँ छैन, फर्स्ट टाइम जाँदैछु म चाहिँ। अब हेरौँ, गएपछि बल्ल थाहा हुन्छ। बाटो चाहिँ अलिकति असिलो छ नयाँ गुरुजीहरूको लागि, यानि कि म है, मेरो लागि चाहिँ अलिकति असिलो छ भन्दै हुनुहुन्थ्यो, तर त्यस्तै ठाउँमा गएरै सिक्ने हो होइन। फसाइएला, केही गरिएला, त्यो आफ्नो ठाउँमा छ, तर सिक्न चाहिँ सिकिन्छ नि त, मेरो कुरो। ल साथीहरू, फाइनली चाहिँ अब हामी लगुवा पुगिसकेका छौँ। सुशील दाई र म सँगै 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 अगाडि पछाडि अगाडि पछाडि गर्दै आएको थियौँ। त्यस्तो साह्रो कतै जानु छैन के अरे होइन, भोलि बिहान उठेर पुगिन्छ भनेर आनन्दले दोस्रो पारामा यहाँसम्म आइपुग्यो। अब खानासाना खाइन्छ, सुतिन्छ है। साथीहरू, अहिले चाहिँ हामीले खानासाना खाएर आइयो होइन, अब यहीँ सुतिन्छ मजाले। अब भोलि चाहिँ बिहानै उठेर हिँडिन्छ। अब आज त यहीँ धेरै लामो हिँडाइ त भएन, यहीँ लगभगमै बसियो। अब भोलि पनि धेरै लामो हिँड्ने त हुँदैन, अलिकति मात्रै हिँड्ने। हजुरहरूलाई चाहिँ अलिकति राम्रोसँग देखाउने प्रयास चाहिँ गर्छु। ल हवस् त, कस्तो लाग्यो भ्लग? मनपर्छ भने लाइक गर्नुहोला, कमेन्ट, सब्सक्राइब अनि सेयर पनि गर्नुहोला। यति भन्दै म सुनिल पौडेल यो भ्लगबाट बिदा हुन चाहन्छु। Thank you, जय नेपाल, नमस्कार।